प्रकाशित वाक्य 4 अध्याय 9 पददेखि हामी पढ्छौँ। यस प्रकार लेखिएको छ, औ जब ती जीवित जीवातहरूले त्यस सिंहासनमा र सदा सर्वदा विराजमान हुनुहुनेलाई महिमा र आदर र धन्यवाद चढाउँछन्। 10 पद, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेका सामने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्छन् र तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुन्ने यसो भनेर राख्छन्। 11 पद, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम